कहिले मन मेरो एउटा ठुलै स्टोरी छ, एउटा यो गीतको चाहिँ आफ्नै छुट्टै स्टोरी छ। दुःख पर्दा होस् या सुखमा होस्, मैले गीत सुन्ने गीतै यो सम्हालिन्छ कहिले मन थियो।
तिमी नै छौ शरीरभरि, तिमीलाई यो थाहा छ थाहा छैन, ए माया तिमीलाई यो थाहा छ थाहा छैन।
लाग्यो यी दुईले पूजालाई कहाँ राख्छन् भनेको छेउमा राखे। सुहायो? पूजालाई बिचमा राख्नु पर्दैन। यति राम्रो केटी, यति सुन्दर केटी, यति मायालु केटी टक्क बिचमा राख्यो भने दुवैको साइडमा फोटो पनि सुन्दर आउँछ। तर केही छैन, मनमा राखिसके पछाडि दायाँ बायाँ जता राखे पनि फरक पर्दैन सिटमा। र पूजाले त्यो माया पाछ, अझ बढी सबैको मनमा बास पाउनु, सबैको मन जित्नु शुभकामना। अब दुई आकाश र सोनाम, दुईको को हो पूजा, पूजा कसको हो त्यो त फिल्म हेर्नुपर्छ। सम्हालिन्छ कहिले मन, कसले कति मन सम्हाल्नु पर्ने हो त्यो त फिल्म हेरेपछि थाहा हुन्छ।
हेलो, बसेर
कसरी बोल्नु के छ?
सम्पूर्णलाई नमस्कार। सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु निर्देशक सुदर्शन थापा डाक्टर साहबलाई यो अवसरको लागि। उहाँले दाइलाई भन्नुभयो, आफै गाउन चाहने गायक पनि सङ्गीतकार भन्नुभयो। र जति पनि मैले गीतहरू गाएको छु चलचित्रमा, कहिले पनि मैले गाउँछु भनेको छैन, पहिलो कुरा। दोस्रो कुरा, डाक्टर साहब हुनुहुन्छ, यो गीत हामीले अर्कालाई गवाएका थियौँ, डाक्टर साहबले भनिसकेपछि मैले गाएको हो। यो कुरो दाइलाई पनि थाहा थियो होइन। अनि thank you, thank you दाइ। अनि यो अवसरका धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहबलाई। यति नै हो। Thank you, thank you so much.
अब धीरेनजी कहाँ? यता।
हेलो, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन। धेरै समयको अन्तरालपछि एउटा नयाँ जल्दा बल्दा यङ डाइरेक्टर सुदर्शन थापा भाइसँग काम गर्ने मौका मिलेको छ। I'm very happy. र पुराना कलाकार म त छँदैछु, गौरी दिदी सर काम गर्दै आइरहेको हो, यहाँले पनि थाहा भएकै कुरा हो। पहिलोपटक सुदर्शन भाइसँग काम गर्ने मौका पाउँदा म एकदम खुसी नै छु। सायद मैले यो अगाडि यो फिल्ममा काम गर्ने मौका पाएको थिएन, पछि कुरा चल्दै जाँदाखेरि मैले होप गरेको थिएँ सायद मैले काम गर्न पाऊँ भनेर मैले होप गरेको थिएँ, काम गर्ने मौका पाएँ। र यसको छायाङ्कन सबै युके, स्कटल्यान्ड, बाहिर विदेशमा हुँदैछ र सम्पूर्ण इन्टायर टिमहरूलाई म सफलताको शुभकामना दिन पनि चाहन्छु र त्यसमा म काम गर्ने मौका पाएको म लकी पनि ठानेको छु। यति भन्दै यो माइक मित्र मसजीलाई दिन चाहन्छु। Thank you very much.
Thank you, thank you Dhirenji. अब सरोज दाई,
नमस्कार। सुदर्शनजीसँग मेरो ट्युनिङ तपाईँलाई थाहा छ, म अमेरिकाबाट आएपछि फर्स्ट ब्रेक उहाँले दिनुभएको थियो र कन्टिन्यू उहाँले जतिवटा फिल्म बनाउनु भएको थियो मैले काम गरिरहेको थिएँ। राम कहानी मेरो एउटा पारिवारिक कारणले गर्दाखेरि मैले साइन गरेर पनि गर्न पाइनँ, त्यसको लागि सरी। फेरि काम गर्ने मौका दिनुभएको छ उहाँले। ट्युनिङ बसिसकेको छ हामीहरूको काम गर्ने स्टाइल उहाँको मलाई थाहा छ, मेरो उहाँलाई थाहा छ। सायद त्यो हेरेर यो क्यारेक्टर मलाई अफर पनि गर्नुभयो होला। Thank you सुदर्शनजी र इन्टायर टिम। पूजासँग धेरैचोटि काम गरिसकेँ। आकाश भाइ, हाम्रो नयाँ भाइसँग पहिलोचोटि हो। I hope रमाइलो हुन्छ होला। युकेको चिसोमा रमाइलो हुन्छ भन्ने ठानेको छु। भर्खर अमेरिकाको चिसो खाएर आएँ, अब फेरि युकेको चिसो खान जाँदैछु। Thank you, thank you everybody. Gauriji त मेरो छेउमै हुनुहुन्छ,
म गौरी दिदीको घुँडा झुक्किएर पनि नछुन्नु
तर मैले नेपालमा सबभन्दा बढी घुँडा छुने मै हो उहाँको।
हो। फेरि गौरी दिदीलाई सबैभन्दा ठुलो समस्या घुँडा छ। यो मैले दिदीको कुरा किन भने भन्दा म धेरैचोटि भनिसकेको छु।
यो फिल्मभरि खालि घुँडा छुने रोल मात्रै गौरी मल्लजीको घुँडा छुने रोल यहाँदेखि रिहर्सल सुरु गरेँ मैले।
ए हस्,
हस्, thank you.
Thank you, thank you Saroj दाई। दिदी
मान्छेको कमजोरी सबैको सामु भन्नुहुन्न कि नरेश।
ए हस् हस्, दिदीको घुँडामा कुनै समस्या छैन।
नमस्कार। नमस्कार सबै भाइ बहिनीहरूलाई, सबै भाइ बहिनीहरू जस्तै देखेर भने फेरि केही फरक त पर्दैन है। अलिकति अगाडि जान चाहन्छु सुदर्शनको विषयमा बोल्नु पर्दाखेरि। जुन दिन मैले प्रेम गीतको फर्स्ट प्रिमियर सो हेरेकी थिएँ त्यो दिन मैले सुदर्शनलाई याद छ कि छैन, मैले सुदर्शन मेरो अगाडि आएर दिई कस्तो लाग्यो मुभी भन्दाखेरि मैले उहाँलाई सुदर्शन तिमी कलाकार कस्तो छौ त्यो मलाई थाहा छैन, तर तिमी निर्देशक साह्रै राम्रो रहेछौ भनेर मैले भनेको थिएँ, याद छ सुदर्शन। सो त्यो दिन अनि आजको दिन म उसँग काम गर्न पाएकोमा आफूलाई एकदम खुसी महसुस भइरहेको छ। यस बिचमा पनि सुदर्शनले मलाई एउटा चलचित्रमा अनुरोध गर्नुभएको थियो, तर मेरै आफ्नै कारणले मैले त्यो गर्न पाइनँ, त्यो दुःख लाग्दो कुरा हो। तर पनि समय फेरि फर्केर त्यही ठाउँमा आएको छ। सो म एकखेर फेरि सुदर्शनसँग काम गर्ने, उसको टिमसँग काम गर्ने मौका पाएकी छु। यो मेरो लागि साह्रै नै धेरै नयाँ अरू कुराहरू सिक्ने मौका पाएकी छु भन्ने मैले महसुस गरेकी छु। अब जस्तो कि सरोजीले भन्नुभयो, लन्डनमा सुटिङ छ हाम्रो, म पहिलोपटक जाँदैछु, जाडो छ भन्ने सुनेकी छु, अब हेरौँ कतिको जाडो छ, काम त गर्नै परिहाल्छ। र पूजासँग काम गर्ने इच्छा थियो, त्यो पनि पुरा हुँदैछ। आकाश, सोनाम, उहाँहरू अहिलेको एकदम जल्दो बल्दो कलाकारहरू हुनुहुन्छ, उहाँहरूबाट मैले धेरै कुराहरू सिक्ने मौका पाउनेछु भन्ने आशा चाहिँ मैले लिएको छु। अनि मलाई काम गर्ने मौका दिनुभएकोमा सम्पूर्ण सम्हालिन्छ कहिले यो मनको टिम, हामी सबैलाई चाहिँ उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु मलाई सम्झिनु भएकोमा। Thank you Sudarshan, thank you Puja, entire team, अनि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
नमस्कार सम्पूर्णमा, धीरेन दाई, सरोज दाई, गौर दिदी, त्यसपछि मित्र सम्पूर्ण। म सुदर्शन थापा निर्देशक ज्यूप्रति अथवा मेरो आदरणीय मित्र, हामी दुईजनाको मित्रजन भाषा पनि हिट छ जस्तो लाग्छ, मित्रजन भन्ने भाषा। पूजा बहिनीको नाम एकछिनपछि भन्छु, किनकि पूजा बहिनी भने सबैको ढुकढुकी हो, तर मेरो चाहिँ मुटु हो। ताली बजेन भयङ्कर बोले जस्तो लाग्छ। अनि सुदर्शन थापाजीले त्यो फिल्म बनाउँदा अथवा नबनाउँदा काहीँ भेट हुँदा उहाँले अब मलाई गीत चाहिँदैछ है भन्दा नै एक किसिमको प्रेसर फिल हुन्छ कि अबको फिल्ममा कुन टाइपको गीत बनाउने अथवा अगाडिका गीतहरूलाई बिर्साउने किसिमको गीत कसरी गर्न सकिन्छ अथवा त्योभन्दा फरक के गर्न सकिन्छ भन्ने किसिमको। र यसमा मैले तिनवटा गीत गर्ने अवसर पाएको छु। त्यो तिनवटा गीतमा हाम्रो सुरेश लामा भाइ पनि यहीँ आउनुहुन्छ, दिपा लामा बहिनी पनि आउनुभएको छ, उहाँहरू दुईजनाले एउटा गीत गाउनुभएको छ, अन्जुजीले एउटा गीत गाउनुभएको छ, रोहित जोनजीले गाउनुभएको छ, र अर्को एउटा गीतको लागि चाहिँ लेडिज सिङ्गर फाइनल भइसकेको छैन, अर्को एउटा गीत पनि बाँकी छ। त्यो तिनवटा गीतमा चाहिँ के छ भने अगाडिका चलचित्रहरूमा तपाईँले सुदर्शनजीसँग मेरो सहकार्य भएर आएका गीतहरू सुन्दाखेरि र यी गीत सुन्दाखेरि मेरो आफ्नो साइडबाट भन्छु कि तपाईँले धेरै हदसम्म फरक पनि पाउनुहुन्छ। सरी, मैले भन्न बिर्सेँ, सोनामजी, मैले सोनामजीको गीत सुनिसकेपछि उहाँसँग मेसेन्जरमा कुरा गरेको थिएँ। अनि नेपाल आएर जब मैले उहाँको भोकल टेकमा बसेँ त्यतिखेर मैले के फिल गरेँ भने उहाँ नायकमा पनि सफल हुनुहोस्, म शुभकामना दिन चाहन्छु, किनकि गायकीको हिसाबले सफल हुनुहुन्छ। उहाँले त्यो मेरो नोटलाई, त्यो नोट पनि त्यही किसिमको थियो, किन मैले नोट कम्बिनेसन अलिकति स्ट्रङ गरेको थिएँ जस्तो लाग्छ त्यो गीतमा। यति माया गरेर गाउनुभयो, त्यतिखेर मलाई फिल भएको छ एउटा भर्खर बच्चा जन्माएको आमाले चाहिँ त्यो बच्चालाई जसरी पालन पोषण र माया गरेर आफ्नो 9 धारा भनौँ 10 धारा दुध चुसाउँछिन्, त्यसरी नै उहाँले माया गरेर मेरो त्यो नोटहरूलाई न्याय गर्नुभएको छ। म सोनामजीप्रति अति आभारी छु र धन्यवाद दिन चाहन्छु कि नेपाली गायन क्षेत्रमा तपाईँको भविष्यमा एकदम उज्जवल देख्छु। तपाईँले गायन क्षेत्रलाई पनि उत्तिकै आत्मसात गर्नुहोला। अब आकाशजी, अहिले मैले त्यहाँ हेरेँ, आकाशजीको पनि इन्ट्री हुँदाखेरि त्यो दुईवटा गीत दुईवटा फिल्मको भयो भने त्यो मेरै गीत थियो, म त्यसमा पनि आभारी छु। अब पूजा बहिनीसँग त म टाढा हुन सक्ने सम्भावना भएन कि उहाँहरूसँग म सधैँभरि यसरी काम गर्न पाउँदा चाहिँ म आफूलाई भाग्यमानी पनि सम्झेको छु कि मैले वर्षमा एक दुईवटा फिल्म, तिनवटा फिल्म जतिवटा गरौँ उहाँको राम्रो गीत दिएँ भने त्यो गीतलाई न्याय गरेर लिएर आएर दर्शक अगाडि चाहिँ सुदर्शन थापाज्यूले चाहिँ प्रस्तुत गरिदिनुहुन्छ। म त्यो आभारी छु, धन्यवाद दिन चाहन्छु।
Thank you, thank you Arjun. अब त्यो माइक आफ्नो छोटो कुराका लागि, भावना अभिव्यक्तिका लागि महेश।
यहाँ उपस्थित हुनुहुने सबैजनालाई मेरो नमस्कार। सम्हालिन्छ कहिले म टिनेज हुँदाखेरि मैले सबैभन्दा बढी सुन्ने गीतमध्ये एउटा गीत थियो। आज त्यही गीतमा मैले आज फिल्म लेख्ने मौका पाएको छु। यसको लागि सुदर्शन दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि दाइले विश्वास गरेर फेरि पनि दोस्रो पटक मलाई यसको राइटिङको जिम्मेवारी दिनुभयो। दाइसँग काम गर्दाखेरि अझ आफूलाई एज अ राइटर धेरै कुराहरू निकाल्ने मौका पाएको छु जस्तो लाग्छ। दाइसँग धेरै कुरा मैले सिकेको पनि छु र आगामी दिनहरूमा पनि दाइसँग धेरै कुराहरू सिक्न पाउँछु भन्ने आशा पनि गरेको छु। दाइलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.
जान्छ, अब हुँदै जाओस्।
हजुर, सबैजनालाई नमस्कार। यहाँ जो पनि आउनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद सबैजनालाई आउनुभएकोमा।
अजितजी,
एज अ एबी इन्टरनेसनलको को प्रड्युसर भएर मलाई यो माहौल देखेर एकदम खुसी लागेको छ। एन्ड यो एबी इन्टरनेसनलको लागि अहिले अनसेट भइरहेको सेकेन्ड प्रोजेक्ट हो। बट जुन टिम मैले यहाँ पाएको छु, जुन हाम्रो सबैजना टिममा पाएको छु, एकदम खुसी लागेको छ भित्र मनदेखि। एन्ड I hope भोलि गएर हामीले यो मुभीलाई एकदम राम्रो बनाउँछौँ र दर्शकहरूलाई, हजुरहरूलाई सबैजनालाई एकदम खुसी बनाउँछ यो मुभीको आउटकमबाट। Thank you so much.
Thank you, thank you Ajitji. अब सुदर्शनजी,
Thank you दाइ। नमस्ते सबैलाई धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। र सबैभन्दा पहिला एबी इन्टरनेसनललाई धेरै धेरै धन्यवाद कि मलाई विश्वास गरेर चाहिँ एउटा चलचित्र बनाउने जिम्मेवारी दिनुभयो। यसको मेन प्रड्युसर अमित बस्नेतजी यहाँ हुनुहुन्न, उहाँलाई सम्झिन चाहन्छु। Thank you Amitji. यसको को प्रड्युसर हुनुहुन्छ हाम्रो परी राणाजी, उहाँ पनि हुनुहुन्न, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो अजितजी हुनुहुन्छ, thank you Ajitji. र सनिसजी र हाम्रो अङ्कित भाइ यसको एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो सम्हालिन्छ कहिले मनमा जति पनि टिममा आबद्ध हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। पक्कै पनि हामी सबै मिलेर यो चलचित्रलाई एउटा उत्कृष्ट चलचित्र बनाउने कोसिस गर्नेछौँ। सम्भवतः यहाँ मध्ये धेरैजनासित म पहिला काम गरिसकेको छु, हाम्रो अर्जुनजी, ताराजी, पूजा, आकाश, महेशसित र सरोज दाईसित, धीरेन दाईसित र गौरी मल्ल दिदीसित काम गर्ने चाहना हुँदा हुँदै पनि गर्न पाएको थिइनँ। यो चलचित्रबाट चाहिँ उहाँहरूसँग पनि काम गर्ने चाहना पुरा हुँदैछ, मेरो लागि पनि यो एकदमै ठुलो कुरा हो। र यो चलचित्रको छायाङ्कनको लागि चाहिँ हामी 29 तारिक पर्सि मङ्गलबार हामी चारजनाको टोली जाँदैछ र 6 तारिक चाहिँ बाँकी सबै टोली आउँदैछ र 9 तारिकदेखि हामी लन्डनबाट यो चलचित्रको छायाङ्कन सुरु गर्दैछौँ। लगभग 50 दिनको स्केड्युल छ हाम्रो उताको। त्यसपछि आएर हामी मनाङमा 5 दिन जति छायाङ्कन गर्नेछौँ। र पक्कै पनि यो पनि मेरो पहिलो अनुभव हुनेछ विदेशी भूमिमा। लगभग सम्पूर्ण चलचित्रको छायाङ्कन विदेशी भूमिमा पहिला पनि रामकहानी पनि सुटिङ त भएको हो, तर पनि धेरैजसो चलचित्रको छायाङ्कन। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण जति पनि हुनुहुन्छ हामी सबै मिलेर राम्रो काम गरौँ, राम्रो चलचित्र दिन सकौँ। सबैले उत्तिकै एफोर्ट लगाएर एउटा एकदमै राम्रो चलचित्र बनाउने कोसिस गर्नेछौँ। यो सम्हालिन्छ कहिले मन भने साँच्ची नै सुगमजीको सित एउटा छुट्टै सम्बन्ध छ मेरो, छुट्टै एउटा साथीको सम्बन्ध पनि र एउटा क्रिएटिभ सम्बन्ध पनि। उहाँको गीतको टाइटलबाट मैले धेरै सिनेमाहरू बनाएको छु। जस्तै मेरो एउटा साथी छ पनि उहाँको गीतबाटै मैले बनाएको थिएँ, मेरो पहिलो चलचित्र थियो त्यो। र के हो माया हो भने पनि बनाएको थिएँ। र पछिल्लो फेजमा चाहिँ आफ्नै गीतको टाइटलहरू राखेर चलचित्र बनाउन थालेको थिएँ। यसपालि चाहिँ यो सम्हालिन्छ कहिले मन मलाई पहिलादेखि नै साँच्चीकै मन परेको गीत र त्यो टाइटलमा गीतमा त्यो गीतको लाइनमा टाइटल राखेर सिनेमा बनाउन पाउँदा एकदम खुसी छु। त्यसै गरी यही चलचित्रबाट सोनाम तोप्देन पनि इन्ट्रोड्युस हुँदै हुनुहुन्छ र मलाई लाग्छ कि जति पनि अहिलेको कलाकारहरूसित मैले काम गर्ने मौका पाएँ, जति पनि अहिलेको एक्टरहरू हिट हुनुहुन्छ उहाँहरूसित काम गर्ने मौका पाएको छु। त्यसै गरी सोनाम तोप्देनको पनि भविष्य त्यस्तै होस्। बाँकी अब पूजा र आकाशको त आफ्नो ठाउँमा बनाइसकेका छन् उहाँहरूले। र सम्पूर्ण यो टिममा आबद्ध भएकोहरूको करियर राम्रो होस्, यो चलचित्र राम्रो होस् र यसले यो चलचित्रको माध्यमबाट चाहिँ सबैजनालाई टिमलाई माया गरौँ र यसको पर्दा पछाडि अथवा पर्दा अगाडि जति पनि मान्छेहरूले मेहनत गर्नुभएको छ, मेहनत गर्नेवाला हुन्छ र गरिरहनु भएको छ, उहाँहरूलाई हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु। हस्, thank you so much.
thank you, thank you.
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकारज्यूहरू, मेरो साथीभाइ, मेरो दिदीबहिनी, मेरो सबैजना, मेरो प्यारो, मेरो त सेकेन्ड हाउस भन्छ, सेकेन्ड होम भन्न चाहन्छु होइन, जहाँ म आफ्नो मनको कुरा पनि सेयर गर्छु। कतिजनाले भन्छ पत्रकारलाई आफ्नो कुरा सेयर नगर भन्छ, तर म पत्रकारलाई नै सेयर गर्छु, किनभने मेरो पत्रकार यति नजिकको लाग्छ कि आफ्नो छेउछाउको हिरोहरूभन्दा नजिक लाग्छ मलाई त्यति। ओके, अब धेरै पछि भन्नाले दुईवटा फिल्म पछि एज अ प्रड्युस गरिरहेको थिएँ, तर त्यसपछि अब एबी प्रडक्सनसँग गर्दैछु र त्यो बानी हेबिट लाग्दो रहेछ, आफ्नो फिल्ममा गरिरहेको अरूको फिल्म भनेर त्यस्तो मनमा आउँदैन रहेछ। फ्लेक्स रेडी भयो कि भएन, त्यहाँ के भयो कि भएन भनेर आफूलाई त्यो बानी परेको रहेछ। म अहिले पनि त्यही वेमा नै हिँडिरहेको हुन्छु। जस्तै गीतको कुरा गर्नुपर्दा अर्जुनलाई फोन गरेर कराइरहेको हुन्छु अहिले स्टिल पनि, जबकि यो मेरो काम होइन, म एक्ट्रेस मात्रै भएर बस्न सक्थेँ होला, तर पनि जे चिज पनि आफ्नो मनदेखि गर्नुपर्छ, अरूको फिल्म भनेर चाहिँ त्यो चाहिँ आएन होइन। र मलाई बेस्ट गर्नु छ जसरी पनि सम्हालिन्छ कहिले मन, मेरो एउटा ठुलो स्टोरी छ, एउटा यो गीतको चाहिँ आफ्नै छुट्टै स्टोरी छ। दुःख पर्दा होस् या सुखमा होस्, मैले गीत सुन्ने गीतै यो सम्हालिन्छ कहिले मन थियो। र मैले एकचोटि सुदर्शनजीलाई यो गीत सुन्नुहोस् न भनेर उहाँलाई सुनाइरहन्थेँ र उहाँले पनि एउटा नोटिस गर्नुभयो र कुरा मिल्यो भनौँ न, एउटा ट्युनिङ मिलिरहेको हुन्छ जहिले पनि। र आज खुसी लागिरहेको छ आफ्नै मनले मन पराएको गीतमा, आज टाइटलमा चाहिँ म त्यही हुन्छ नि, एउटा कसैको एउटा लक हुनुपर्छ जस्तो लाग्छ, जे चाहे नि केही पाउने मेरो त्यो भइरहेछ र खुसी लागेको छ। अहिलेसम्म पनि मैले जे चाहेको छु मैले पाएको छु र अब यो कति चिज अझै पाउन बाँकी छ र त्यो पाउँछु जस्तो लागेको छ। त्यो मेरो दर्शकको माया, त्यो चाहिँ अब कहिले हुन्छ त्यो डेट हामीलाई थाहा छैन। त्यो डेट अनाउन्स हुने बित्तिकै मेरो दर्शकको माया पाएपछि त म त्यत्तिकै के भन्छ प्रफुल्ल होइन, के भन्छ त गदगद हुन्छु।
गदगद।
र दुःख गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ र तब साथ पाइन्छ जस्तो लाग्छ। र मलाई साथ दिने मेरो पछाडि आज जति राम्रो नाना लगाइरहेको छ, लुगा लगाइरहेको छ, मेरो स्वर्णिम दी, मेरो सुरबिन आज अब आउनु पाएन, बाहिर छ। र मेरो अलिसा एकदमै उनीहरूले यति मिहिनेत गरिरहेको छ मलाई यो सम्हालिन्छ कहिले मनमा राम्रो देखाउनको लागि र एकदमै खुसी छु। र योपालि अझै मिहिनेत गर्नेछु। र तपाईँहरूले भन्नुभएको छ प्रेम गीतमा जस्तै तपाईँको गीतको क्यारेक्टर हामीलाई मिस हुन्छ भन्नुहुन्छ, त्योभन्दा नि अझै रमाइलो छ योपालि। र तपाईँले एकदमै फन्नी वेमा मलाई देख्न पाउनुहुन्छ र मिहिनेत गर्नेछु। र अब मैले काम गरिरहेको मेरो टिमहरूको त मैले भनिरहनु पर्छ जस्तो लाग्दैन। अर्जुन दाई सधैँ मेरो फेभरेट हो, सबैलाई थाहा छ। तारा दाईसँग मेरो सेकेन्ड हामी सँगै सँगै मकैमा गरेको बिचमा ग्याप भयो, गर्नु पाएन, तर पनि मिस भइरहेको हुन्थ्यो। तर योपालि तारा दाईसँग गरेँ र यति राम्रो गीत भएको छ, त्यो कहिल्यै नाच्नु भइसक्यो डाँडामा गएर होइन। ओके, अनि धीरन सरसँग मेरो फर्स्ट टाइम आज मैले लाइभ देखेको नि उहाँलाई फर्स्ट टाइममा मलाई सबभन्दा ह्यान्डसम हिरो लाग्ने उहाँ हो। जहिले पनि हुन्छ नि उहाँको एउटा गीतमा मैले टिकटक पनि गरेको छु, नतान नतान मेरो चुल्टी नतान, यति मनपर्ने गीत हो त्यो। र उहाँलाई आज लाइभ देख्न पाएँ र काम गर्न पाउँदैछु र एकदमै खुसी छु। Thank you sir. Okay, मेरो पापाको कुरा के गर्ने, पापासँग त म रिसाएकै छु। राम कहानीमा उहाँले मलाई यति धोका दिनुभएको छ। मैले सुटिङभरिमा सबभन्दा मिस गरेको मेरो पापालाई हो र यति राम्रो थियो त्यो क्यारेक्टर। जहिले पनि म होइन, मैले फेरि मेरो गरिरहेको के अरे कलाकारहरू नराम्रो भन्न खोजेको होइन, तर एउटा मिस हुँदो रहेछ क्या जो मान्छेमा मेरो पापा भन्दाखेरि त्यो वर्ड चेन्ज हुनु पाउँदा चाहिँ अलिकति मिस हुने रहेछ, किन यति धेरै अट्याचमेन्ट मेरो भइसकेको छ। र योपालि पनि काम गर्दैछु, एकदम खुसी छु। र क्विन, एक्टिङको क्विन भन्ने बित्तिकै गौर दिदीलाई नै सम्झिन्छु र उहाँसँग आज गर्दैछु। एकदमै थरथर कापिरहेको छु कस्तो होला उहाँसँग फेस गर्नुपर्दा र होप उहाँले मलाई धेरै आशिष र धेरै कुराहरू सिकाउनुहुन्छ भनेर आश गरेको छु। Thank you बे। ओके, सोनामको कुरा गर्ने, सोनामलाई चुज गर्ने अभियसली यो पालि चाहिँ मलाई जहिले पनि के भन्नुहुन्थ्यो, हिरो चुज गर्ने पूजाले हो भनेर, तर यो पालि चाहिँ यस अफकोर्स सोनाम चाहिँ मैले नै चुज गरेँ हो, तर योभन्दा अगाडिको चाहिँ सुदर्शनजीले नै चुज गर्नुभएको होइन। अनि भन्नुहुन्छ रिपिट गर्दैन पुरानो हिरो भन्छ, यो पालि दुईवटा चिज भयो, नयाँ हिरो पनि छ र रिपिट पनि गरेको छ। अब के क्वेसन सोध्नुहुन्छ अब तपाईँले है, दुइटै चिज भएको छ र एकदमै अब तपाईँहरूको एन्सर सबै यहीँ छ। र नयाँ नयाँ मान्छे, नयाँ नयाँ एक्टरहरू आउनुपर्छ जस्तो पनि लाग्छ मलाई, किन सीमितमा मात्रै हामी कहिलेकाहीँ के हुन्छ भने सबैजना बिजी भइरहेको हुन्छ र धेरै एक्टर कलाकार आउनु हामीलाई छान्नु र हामीलाई के यो भएन भने त्यो भन्नेमा पनि हुन्छ र इन्डस्ट्री अझै माथि जानुपर्छ जस्तो लाग्छ मलाई। र आकाश सबभन्दा युट्युबमा भनौँ र जहाँ पनि मलाई कमेन्ट आउने र तपाईँको जोडी दुईजनाको अति नै मनपर्छ, प्लिज रिपिट गराइदिनु न भनेर हुन्छ। फेरि त्यो चाहिँ मन पराएर पनि होइन, स्क्रिप्टमा पनि मिल्यो र जोडी एकदमै मन पराउनु भएको जोडी भएर पनि सुदर्शनजीले फेरि ल ओके रि गरौँ न त भनेर उहाँहरूले गर्ने प्लान गर्नुभयो र एकदमै खुसी छ। दर्शककोलाई निराश बनाउनुहुन्न जस्तो लाग्छ मलाई र दर्शकलाई मैले नेपाली निराश बनाएको छुइनँ, जोडी पनि रिपिट गराएको छु, सोनाम पनि, सोनामको फ्यानहरू पनि खुसी हुनुहुन्छ र सबैको मिलेको छ जस्तो लाग्छ अनि खुसी छु योपालि चाहिँ। अनि सुदर्शनजीको बारेमा भन्नुपर्दा जहिले पनि जति धेरै काम गरौँ तैँले जब पनि नयाँ लाग्छ र अझै पनि म सुदर्शनजीसँग काम गर्न एकदमै एक्साइटेड छु र म सधैँभरि गरि नै रहनेछु। Thank you so much.
Wow.
सबैलाई एकदमै धेरै नमस्ते छ फर्स्टमा। अनि सुदर्शनजीले आज मलाई यसपालि चाहिँ नेपाली मुभीमा लिएर आउनुभयो र त्यसको लागि म एकदमै मनभित्रबाट के भन्छ धन्यवाद भन्न चाहन्छु। र हाम्रो प्रोड्युसर जति हुनुहुन्छ, अब मैले राम्रोसँग चिनेको अजित सर हो, अनि मैले सुन्नुभएको आबिद सर पनि छ, अनि परि जीवन छ, उहाँहरू सबैलाई यदि सुन्नु हुनु भएको छ भने होइन, सुन्नु हुनुहुन्छ भने thank you भन्न चाहन्छु। अनि मैले पहिलादेखि नै धेरै नेपाली दर्शकबाट धेरै नै माया पाएको छु र आज मलाई नेपाली मुभीमा लिएर आउनु पनि एउटा कारण होला र मलाई लाग्छ कि अझै नेपाली मेरो दर्शकहरूले अझै धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ। र म तपाईँहरू सबैलाई खुसी बनाउनको लागि, लाइक एन्टरटेन गर्नको लागि म सकेसम्म, अब मलाई एक्टिङ त्यस्तो खासै त राम्रो छैन जस्तो लाग्छ, तर पनि म सकेसम्म प्रयास गरेर, अनि एकदमै सिनियर आर्टिस्ट पनि हुनुहुन्छ, अनि पूजाजी र आकाशजी त कुरै नगरौँ, उनीहरू त एकदमै सुपरस्टार पनि भइसक्यो र उनीहरूबाट धेरै कुराहरू सिक्नेछु मेरो जर्नीमा र उहाँहरू पनि मलाई सिकाउनुहुन्छ होला सायद। र अनि म तपाईँहरू सबैलाई एकदमै बेस्ट दिन खोज्छु र म दिनेछु।
गुड।
Thank you.
सोनामको तयारी गजब लाग्यो मलाई। सोनाम, अब विदाउट स्क्रिप्ट पारामा गीत गाइदिउँ, गीत गाइदिउँ न एउटा, अलिकति गीत सुनौँ न।
हजुर। हजुर।
हो, अलिकति सोनामको स्वर सुन्न मन लाग्यो, किनकि सोनामका कुरा सुन्यौँ होइन। अब अघि अर्जुनजीले त्यति तारिफ गर्नुभयो सोनामको, युट्युबमा त्यति नै धेरै फलोवर्सहरू हुनुहुन्छ होइन, भ्युवर्सहरू हुनुहुन्छ। अलिकति सुनौँ न हामी लाइभ।
मेरो आग्रह यस्तो राम्रो सिङ्गर बस्नु
भएको छ।
भएको छ, हामी नर्भस भइहाल्छ हल्का, तर पनि म एक दुईवटा लाइन गुनगुनाइदिन्छु। ओके।
मेरो मन मुटुभरि तिमी नै छौ सरीभरि, तिमीलाई यो थाहा छ थाहा छैन, ए माया तिमीलाई यो थाहा छ थाहा छैन। नदेखेमा डराउने मन, तिम्रै यादमा हराउने मन, तिमीलाई यस्तो बाचा छैन, ए माया तिमीलाई यस्तो बाचा छैन।
Thank you. Wow, thank you, so sweet. कस्तो मिठो स्वर, फ्रेसनेस छ है त्यो आवाजमा, नयाँपन छ। Wow, all the best. मिठो छ, भविष्य दुवैतिर उज्जवल छ सोनामको। All the best, congratulation. अब आकाशका कुरा।
धन्यवाद छ। नमस्ते सबैजनालाई, यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्ण पत्रकार साथीहरू, दाइ, दिदी, बहिनी जो भए पनि। अनि सर्वप्रथम त म सुदर्शन सर, मेरो आफ्नो दाइ जे भए पनि सबैजना सबै उहाँ नै हुनुहुन्छ। मलाई गाइड गर्ने र मेरो जुन यो फिल्डमा मलाई हरेक कुरामा साथ दिने, सिकाउने, नयाँ नयाँ कुराहरू मसँग धेरै कुरा सिक्न पाएको छु र अवश्य पनि धन्यवाद दिन चाहन्छु हजुरलाई। र रामकानीपछि सेकेन्ड टाइम एउटा सहकार्यमा फेरि मलाई सामेल गराउनु भएको छ उहाँले र अवश्य पनि उहाँको जुन विश्वास छ, उहाँको जुन भरोसा छ, सधैँभरि म निरन्तर लागिरहनेछु। उहाँको जुन मलाई जुन कुरा भन्नुहुन्छ, फलो गर भन्नुहुन्छ, म त्यो गर्नेछु अवश्य पनि। र फेरि पनि धन्यवाद दिन चाहन्छु, किनकि अब नेपालकै चर्चित कलाकार, ट्यालेन्टेड पर्सनालिटीहरू हुनुहुन्छ यहाँ, जस्तै सरोज सर हुनुहुन्छ, अनि गौरी म्याम हुनुहुन्छ, किरण मामा हुनुहुन्छ। मेरो उहाँसँग सेकेन्ड टाइम काम गर्दैछु योपालि र उहाँहरूसँग चाहिँ फर्स्ट टाइम काम गरिरहेको छु। अवश्य पनि केही नयाँ कुरा सिक्न पाउँछु भनेर आशा गरेको छु। र पूजा सोनामसँग पक्कै पनि मेरो अवश्य पनि राम्रै टिमिङ मिल्ला र राम्रै काम होला भन्ने आशा गरेको छु। र all the best to Sawal Square One टिमलाई र thank you so much AV International, thank you so much.
Thank you.